नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई। आज भने मैले एउटा सानो अफ्रिका, नेपाल, इन्डिया लगायतको चाहिँ कन्ट्रीहरूबाट आएका सामग्रीहरूको अर्ग्यानिक खाना बनाएर खाएर देखाउने कोसिस गर्नेछु। त्यसको लागि कसाफा नाम रहेको यो हामी कन्दमूल, अब जङ्गलको चाहिँ गिठा, भ्याकुर, तरुल जस्तै नाम दिने गर्दछौँ भने यो अफ्रिकाबाट आएको कसाफा भनेर चाहिँ नाम रहेको छ अफ्रिकाको मदर ल्याङ्ग्वेजमा भने। यसलाई चाहिँ हामी नेपालीमा गिठा, भ्याकुर, कन्दमूल भन्ने गर्दछौँ। यो निकै लामो रहेको थियो, एक हातभन्दा पनि लामो हुने गर्दछ। मैले ट्राईको लागि चाहिँ आधा मात्रै लिएर आएको, अनि त्यही पनि भिडियो बनाउनको लागि मैले ल्याएर राखेको, अलिकति ओस्याप लागेछ र मैले उताको चाहिँ टुप्पो काटेर फालेको छु। अनि यो रहेको छ मकैको पिठो भन्ने चाहिँ कर्नफ्लोर भन्ने चाहिँ रहेको छ। अब यो मकैको पिठोको चाहिँ मैले रोटी बनाउने छु। यो मेरो यो रहेको छ रोटी बनाउनको लागि। र यो रहेको छ नेपालबाट आएको गुन्द्रुक, पूर्वी नेपालबाट है। मेरो त पश्चिम कर्णाली रुकुम घर हो भने यो भने पूर्वी नेपालबाट साथीहरू छुट्टीबाट आउने क्रममा ल्याएर आउनुभएको छ कन्दमूलको। अनि अफ्रिकाबाट पनि आएको छ अर्को सामग्री, त्यो रहेको छ भटमास जस्तै देखिने त्यो सेतो खालको बिन्स, सेतो हरियो टाइपको चाहिँ बिन्स रहेको छ। अनि त्यो पनि मैले देखाउने छु तपाईँहरूलाई। अब अहिलेको बसाइमा भने म तपाईँहरूलाई यसरी यो गुन्द्रुक पक्कै पनि नेपाली साथीहरूले त जसले पनि चिनिहाल्नुहुन्छ। यो कसाफा पनि चाहिँ नाम मात्रै फरक रहेको छ, कन्दमूल हो र हामीले पनि चिन्ने गर्छौँ। यो कन्दमूललाई पनि मैले बनाउने छु भने यो रहेको छ गुन्द्रुक। आज मेरो गुन्द्रुक पनि पाक्नेछ, गुन्द्रुक पनि टन्न रहेको छ। ल है साथीहरू, यो गुन्द्रुक चाहिँ खानाको लागि मैले तपाईँहरूलाई पनि बोलाउने छु मेरो भिडियो मार्फत आरबी भ्लगको है त साथीहरू। यसरी चाहिँ यो गुन्द्रुक रहेको छ, मजाले आज गुन्द्रुक बनाइन्छ, यो कासाफा बनाइन्छ, अनि अफ्रिकाबाट आएको यो कसाफा, अनि यस्तै गरेर यो चाहिँ कहाँबाट आएको चाहिँ थाहा भएन र पनि यो पनि मैले बनाउने छु यो सामग्री आटा। र हेर्दै गर्नुहोला। म अब तावा लिएर म जाँदैछु किचनमा। किचनमा गएर बनाएको पनि थोरै देखाउने छु र चाहिँ खाएर पनि देखाउने छु। पक्कै पनि साथीहरू लगातार हेरेर मलाई सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ पूर्ण आशा विश्वास गर्न चाहन्छु। र एकपटक अझै पनि यसको बोक्रा पनि फाल्नुपर्छ भन्ने सुनेको छु, यसको बोक्रा फाल्नेछु र चाहिँ तपाईँहरूलाई देखाउनेछु। यो एक हात लामो थियो, मैले।